र हामी सम्बद्ध संयुक्त राष्ट्रिय आन्दोलनको तर्फबाट हार्दिक अभिवादन र लाल सलाम गर्न चाहन्छु। आदरणीय मित्रहरू, मैले धेरै भन्नु छैन, किनभने उद्घोषकले पनि बताइसक्नु भएको हो र साथै मलाई पनि सोलिडारिटीका दुई शब्द भनेर अर्को कार्यक्रममा जानुपर्ने छ। तर पनि केही कुराहरू त मैले राख्नै पर्ने हो। हामी धेरै अप्ठ्यारो राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा छौँ। देश एकीकरण पश्चातको सबभन्दा नाजुक घडीमा उभिएको छ। मैले यति मात्रै भनौँ, तपाईँहरूले बुझ्नुहुन्छ, देश अहिले 6 किसिमका द्वन्द्वका तत्त्वहरूले घेरिएको छ। मैले यति नै भन्दा तपाईँले बुझ्नुहुन्छ, देशमा अब जातीय द्वन्द्व छ पहिचान नदिएकोले, देशमा धार्मिक द्वन्द्व बढ्दैछ, संविधानमा भएको धर्मनिरपेक्षतालाई निश्चित धर्म सापेक्षता बनाइएकोले, देशमा संविधान संशोधनको द्वन्द्व छ, माग्नेहरूले के को निम्ति संशोधन, दिनेहरूले हुन्छ भन्नेले के को निम्ति संशोधन गर्छु भन्ने त्यो खुलासा भएको छैन। त्यो खुलासा भएपछि हुने द्वन्द्व छ। त्यसमा स्वतन्त्र भने राजनीतिक ढङ्गले शान्तिपूर्वक तराई मधेसलाई छुट्याउने द्वन्द्व छ, जो 11 बुँदे सहमति गरेर एउटा शक्ति शान्ति र मूलधारमा आउन प्रयत्नशील छ र उसको उद्देश्य भनेको जनमत सङ्ग्रह सत्याग्रह मार्फत तराईलाई छुट्याउने, मधेसलाई छुट्याउने विदेश एडेड एउटा द्वन्द्व छ। सरकारले यो नेकपा माओवादी, नेकपा भनौँ विप्लवलाई भनौँ या माओवादी नेकपालाई जुन ढङ्गले निषेध गर्ने, संविधानमा नभएको अधिकारलाई दुरुपयोग गर्दै प्रतिबन्ध लगाउने जुन काम गरेको छ, त्यसले जुन द्वन्द्व बढ्नेवाला छ, यी 5वटा द्वन्द्वहरू छन्। साथै गएको 74 सालको चुनावमा तत्कालीन गठबन्धनले 75 सालको जेठदेखि बनेको नेकपाले अहिले सरकार चलाइरहेको छ। मैले यति भनौँ कि त्यो सरकारले हिजो कबुल गरेका घोषणापत्रद्वारा कबुल गरेका प्रतिबद्धताहरू अनुसार काम नगरेकोले आफ्नो सत्ता जोगाउन लम्ब्याउनको निम्ति मात्रै विदेशीहरूको भक्ति पनि गर्न थालेकोले गर्दा र उसको सारा प्रयत्न आफ्नो सत्ता लम्ब्याउन र आफूलाई जस्टिफाई गर्न लागेको हुनाले जनतामा जुन हुनुपर्ने डेलिभरी हो त्यो नभएकोले सरकार र जनताको बिच पनि दूरी बढ्दैछ, द्वन्द्व बढ्दैछ। यी 6वटा द्वन्द्वले त्यसलाई चिमोटिरहेको छ। आदरणीय मित्रहरू, मैले तपाईँलाई यति भनौँ कि हामीले 7 सालदेखि यता 3टा आन्दोलनद्वारा प्रजातान्त्रिक अधिकारहरू लियौँ, 7 साल, 46 साल र 63 सालमा। तर सबैले हेक्का राख्नुपर्ने भएको छ कि यी 7 साल, 46 साल, 63 सालका 63 सालदेखि 72 साल मिलेर जुन संविधान आयो, मैले त्यसलाई 63 सालको परिवर्तन भने। यी सबै द्वन्द्वहरू सँगसँगै ती आन्दोलनमा डेमोक्रेटिक अधिकारहरू, जनताका जन अधिकारहरू आउनु सँगसँगै बाह्य शक्तिका स्वार्थहरू पनि जोडिएर आए, उनीहरूका हस्तक्षेपहरू जोडिएर आए। त्यसकारण यी 3टा परिवर्तनहरू बाह्य घनीभूत हस्तक्षेप भएका प्रजातान्त्रिक परिवर्तनहरू हुन्। 3टा 7 साल, 46 साल, 63 सालमा आएका डेमोक्रेटिक राइटसँग आएका बाह्य हस्तक्षेपहरूको योगफलले, त्यसको क्युमुलेटिभ प्रभावले आज देशलाई धेरै कमजोर बनाएको छ, कमजोर बनाएको छ। त्यसै कारण आदरणीय मित्रहरू, 160 वर्षपछि दक्षिणको विस्तारवादी शासकहरूले हाम्रो ब्यास क्षेत्र जहाँ लिम्पियाधुरा, कालापानी, लिपुलेक पर्छ, जहाँ 395 वर्ग किलोमिटर जमिन पर्छ, त्यसलाई यसचोटि कार्तिक 21 गते, गएको कार्तिक 21 गते भारत सरकारले त्यो त हाम्रो सार्वभौमिक भूमि हो भन्न पुग्यो। हामी कमजोर भयौँ, 46 सालभन्दा पनि कमजोर भयौँ। तब त हिजो 46 सालमा त्यो द्वन्द्व हुँदा वार्ता गरौँ, नेपालको प्रमाणित भए छोड्छौँ भन्नेले इन्डियाले त्यसलाई कब्जा गर्न पुग्यो, हामीलाई कमजोर बनाइयो। त्यो कमजोर बनाइएकै सिलसिलामा अन्तर्राष्ट्रिय प्रतिस्पर्धाको क्रममा संयुक्त राज्य अमेरिकाले जुन इन्डो पेसिफिक रणनीति अघि सारो, त्यसको एउटा अङ्गको रूपमा 4 सालमा उसको दात्री निकाय बनेको एमसीसी उसको एउटा दात्री निकाय हो, मिलेनियम च्यालेन्ज कर्पोरेसन एउटा दात्री निकाय हो। र 1917 पछि जब संयुक्त राज्य अमेरिकाले आफ्नो रणनीति इन्डो पेसिफिक रणनीति अघि सारो, त्यो रणनीतिको अङ्ग यो संयुक्त राज्य अमेरिकाले 17 पछि 18, 19, अहिले 20मा एमसीसीलाई इन्डो पेसिफिक रणनीतिको अभिन्न अङ्ग बनाएको छ। र त्यसलाई हामीलाई 3 पटकका परिवर्तनमा बाह्य शक्तिहरूले जुन हामीमाथि आफ्नो दासता, आफ्नो प्रभुत्व लागू गर्दै आए, हामीलाई कमजोर बनाए, हाम्रो मानसिकता, हाम्रो चिन्तन, हाम्रो स्वभाव, हाम्रो आदतलाई बिगार्दै गए। अहिले आएर उनीहरू जबरजस्ती अनुदान 50 मिलियन अथवा 50 करोड डलरको अनुदान लिनै पर्छ भनेर त्यो सँगसँगै उनीहरूका आफ्ना यो रणनीतिक माखे साङ्लो र हाम्रो अधिकारलाई कुण्ठित गर्ने भनौँ असमान धाराहरू एमसीसीमा राखेर त्यो थोपर्न खोजिरहेका छन्। आदरणीय मित्रहरू, मैले यति यस प्रकार हामी भित्री रूपमा द्वन्द्वले कमजोर भयौँ, बाहिरी रूपमा पटक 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 हुने डेमोक्रेटिक आन्दोलन सँगसँगै आउने विदेशी हस्तक्षेपले हामी कमजोर भयौँ। त्यस घडीमा दक्षिणकोले पनि हाम्रो ब्यास क्षेत्र कब्जा गर्यो अनि पश्चिमाहरूले पनि यसलाई तैँले लिनै पर्छ भनेर चारैतिरबाट दबोच्ने र सत्तामा पुगेका केही नेताहरूलाई प्रयोग गरेर नेपालीलाई त्यो माखे साङ्लोमा, त्यो रणनीतिक साङ्लोमा प्रवेश गराउनेले दुष्प्रयत्न गरिरहेको छ। यसलाई समयमै बुझेर देशभक्त नेपालीहरू पूर्व पश्चिम उत्तर दक्षिणका कुनै पनि विचारधाराका कम्युनिस्ट, वामपन्थी, प्रजातान्त्रिक, राष्ट्रवादी सबै विचारधाराका नेपालीहरू देश जोगाउन भनेर उत्रिएका छन्। आदरणीय मित्रहरू, यति भनेपछि मैले एउटा कुरा भन्नै पर्छ। यो संयुक्त राज्य अमेरिकाले ओबामाको समयसम्म उसको एसियामा उसको प्यासिफिक रणनीति थियो। उसले प्यासिफिक क्षेत्रलाई आफ्नो रणनीतिको केन्द्र मान्थ्यो, पिभोट अफ स्ट्राटेजी भन्थ्यो उसले। उनीहरूले सोचेका थिए कि प्रशान्त महासागर क्षेत्रका किनाराका मुलुकहरू र प्रशान्त महासागर क्षेत्रका टापु मुलुकहरू का साधन, शक्ति, स्रोत, मान्छे, दलाललाई प्रयोग गरेर आफ्नो प्रतिद्वन्द्वी चीन लगायत अरूहरूलाई घेर्न, थला पार्न, रोक्न, द्वन्द्वमा मिसाउन, सोभियत सङ्घको जस्तो दुर्दशामा पुर्याउन सकिन्छ भनेर अमेरिकी शासकहरूले सोचेका थिए। तर त्यस्तो भएन। चीनले जुन ढङ्गले आफ्नो परिस्थिति अनुसार समाजवाद गर्ने बनाउने नीतिले गर्दा 40 वर्षमा ऊ यति धेरै विकास गर्यो कि अहिले चीन विश्वको दोस्रो इकोनोमिक पावर भएको छ। र यदि चीनले अन्तर्राष्ट्रिय नियम कानुनलाई मानेर आफ्नो विकास अघि बढाउँदै लाने हो भने आउँदो 10-15 वर्षभित्रमा चीनले के राजनीति आर्थिक मात्रै होइन, राजनीतिक, सामरिक र अन्य तमाम कुराहरूमा एक नम्बरमा पुग्ने उसको सम्भावना देखिएकोले अति महाशक्ति अमेरिकी साम्राज्यवाद अत्तालिएको छ र जसरी पनि त्यसलाई बढ्न नदिने, त्यसलाई रोक्ने, त्यसलाई तहस नहस पार्ने उसको डिजाइन छ। र त्यो डिजाइनलाई प्यासिफिक रणनीतिले मात्रै पुरा नगरेकोले उसले त प्रशान्त महासागरमा हिन्द महासागर पनि मिसाएर हिन्द प्रशान्त महासागर क्षेत्रका कोस्टल कन्ट्रीहरू र आइल्यान्ड कन्ट्रीहरूका साधन स्रोत र शक्ति प्रयोग गरेर चीनलाई विकासलाई रोक्ने र यहाँ उसलाई थलो पार्ने र फेरि उसको अति महाशक्तीय दादागिरी विश्वमा कायम राख्ने योजनाको नाम हो इन्डो प्यासिफिक रणनीति। र त्यो योजना राजनीतिक मात्रै होइन, त्यो योजना उसको सुरक्षा रणनीति हो, उसको सामरिक रणनीति हो। तपाईँहरूलाई म भन्छु, यो मेरो कथन होइन, यो तपाईँहरूले यही गएको सालको 2019 को जुन 1 तारिक संयुक्त राज्य अमेरिकाको डिफेन्स डिपार्टमेन्ट, त्यहाँ मन्त्रालय भन्दैन, हाम्रो यहाँ रक्षा मन्त्रालय जस्तोले इन्डो प्यासिफिक स्ट्राटेजी रिपोर्ट भनेर यत्रो किताब छापेको छ, अनलाइनमा छ, तपाईँहरूले खोजेर पढ्नुहोला। त्यसले स्पष्टता भनेको छ, यो प्राइमरीली प्राथमिक रूपले यो सुरक्षा रणनीति हो, यो सैनिक रणनीति हो। त्यसलाई सघाउने आर्थिक, सामाजिक, सांस्कृतिक सरसहयोगका कुराहरू 5% छन्, 95% यो सुरक्षाको रणनीति हो, कसरी आफ्नो विरोधीलाई सैनिक बलले समाप्त गर्ने, थेचार्ने हो। यो इन्डो प्यासिफिक रणनीति एउटा सैनिक रणनीति हो। र यो सैनिक रणनीतिको अङ्गको रूपमा 2004 सालमा गठित मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने संयुक्त राज्य अमेरिकाको यो एड दिने निकाय हो, जस्तो युएसएड भने जस्तै यो दातृ निकाय हो र उसले चाहिँ पूर्वाधारको क्षेत्रमा लगानी गर्छ। र 17 सालमा 2011 सनमा अमेरिकाले नेपालमा एमसीसी अन्तर्गत लोन सहयोग गर्ने फैसला गर्यो। 2017 सालको सेप्टेम्बर 14 तारिकमा त्यसबेला अब सुशील कोइराला नेपाली काङ्ग्रेस र प्रचण्ड नेकपा माओवादी केन्द्रको सरकार थियो, त्यसको मन्त्री यो ज्ञानबहादुर कार्की गएर यो एमसीसी को बोर्डसँग सम्झौता गरेका हुन्। अनि उनले सम्झौता गरेपछि अब अमेरिकाको पेसिफिक रणनीति चाहिँ औपचारिक ढङ्गले 2017 सनपछि औपचारिक ढङ्गले अमेरिकाको रणनीति इन्डो पेसिफिक रणनीतिमा बदल्यो। त्यो इन्डो पेसिफिक रणनीतिको अङ्ग मानेको छैन, तर उसले यो एमसीसीलाई चाहिँ संयुक्त राज्य अमेरिकाको यो सामरिक रणनीतिको अङ्ग मानेको छ। त्यसकारण त्यो अङ्गको हिसाबमा यस अन्तर्गत जुन 50 करोड डलरको जुन अनुदान छ त्यसलाई उनीहरूले आफ्नो स्वार्थ अनुरूप लागू गर्ने उनीहरूको योजना भएकोले उनीहरूले यो डोनेसन दिए पनि डोनेसन दिएर त्यसको सदुपयोग होस् भनेर खबरदारी गर्ने कुरामा सीमित नरहेर अमेरिका यसको एकदम हरेक सासाना कुरामा ऊ इन्भल्भ भइरहेको छ र उसको आफ्नो यसमा चाहिँ आफ्नो त्यो सुरक्षा रणनीति अनुरूप यहाँ विकास निर्माणका स्ट्राटेजिक सडकहरू बनाउने, हाई टेन्सन लाइन बनाउने, यो अन्तर्गत उसको त्यो सुरक्षा रणनीतिलाई सघाउ पुग्ने गरी उसले गोप्य कामहरू गर्ने यस कुरामा सीमित यसमा रहेको छ। त्यसकारण नेपालले यो रणनीतिको अङ्ग बनेको एमसीसी अन्तर्गतको प्रोजेक्ट लिनु हुँदैन भनेर देशवासीहरूले, देशभक्तहरूले भनेका हुन्। हामी नेकपा माले अरू यस्ता विभिन्न दलहरूले पनि यो कुरा यस कारणले भनेका हुन्। किनभने पहिलो कुरा त नेपालले 2007 सालपछि दुईटा अधिमहाशक्तिहरूको बीचमा एउटा असंलग्न आन्दोलन बढ्यो। त्यो असंलग्न आन्दोलनको एउटा नेपाल पनि एउटा नेता थियो र हामी असंलग्न आन्दोलनमा रह्यौँ र अहिलेको 72 सालको संविधानले पनि हाम्रो विदेश नीतिका दुईटा प्रमुख कुराहरूमध्ये एउटा असंलग्नतालाई लेखेको छ, नन एलाइनमेन्टलाई, अर्को यसले पञ्चशीलको सिद्धान्तलाई राखेको छ। अनि यो एमसीसी जो आइपिएससँग इन्डो पेसिफिक सामरिक रणनीतिसँग जोडिएको एमसीसीलाई नेपालले ग्रहण गर्यो भने संविधानले जुन हाम्रो विदेश नीतिको फाउन्डेसनको रूपमा असंलग्नतालाई राखेको छ त्यसमा आघात पुग्छ। हाम्रो संविधानले दिएको, हाम्रो परम्पराले दिएको मार्गदर्शनको विपरीत हुन्छ। त्यसकारण हामी यो स्वीकार गर्न सक्दैनौँ। दोस्रो कुरा मैले धेरै भन्नु पर्दैन, पछि अरूले भन्नुहोला, यो एमसीसी कम्प्याक्ट भनेको एमसीसी एग्रिमेन्ट हो, कम्प्याक्ट अथवा प्याक्ट, त्यो एग्रिमेन्ट। त्यो यो एग्रिमेन्टमा धेरै यस्ता असमान कुराहरू छन् जसले नेपाललाई अमेरिकाको डिक्टेट अन्तर्गत ल्याउने काम गर्छ। पहिलो कुरो त यदि यो सम्झौतामा भएका कुराहरू र हाम्रो संविधान र कानुन बाझो भने हाम्रो संविधान र कानुनमा भएका कुरा लागू हुँदैनन्, यो एमसीसीका कुराहरू लागू हुन्छन् भनेर लेखिएको छ। यो एमसीसीका प्रोजेक्ट लागू गर्ने क्रममा जो बौद्धिक सम्पत्ति उत्पत्ति हुन्छ, प्राप्त हुन्छन्, त्यसको एकाधिकार असीमित रूपले अमेरिकामा जानेछ, बराबर पनि होइन, नेपालको होइन, सिङ्गो अमेरिकाको हुनेछ। आदरणीय मित्रहरू, त्यो एमसीसी को परियोजना स्वीकार गर्यौँ भने त्यसमा नेपालले आफ्नो विद्युत प्राधिकरण, नेपालमा सडक विभागलाई जोड्नु पर्यो भने एमसीसी को स्वीकृति चाहिन्छ। त्यो एमसीसी अन्तर्गत जुन परियोजना दिएको छ त्यसको खर्च कसरी हुन्छ भनेर हिसाब किताब नेपालले गर्न पाउँदैन, एमसीसीले गर्छ। जो कि तपाईँहरूलाई प्रश्न छ कि उसले 50 करोड दियो भने हामीले त्यसको काउन्टर फन्डको रूपमा नेपालले 13 करोड रुपियाँ डलर लगाउनुपर्छ। त्यसमा हाम्रो पनि पैसा लागेको छ, हाम्रो भूमिमा त्यो परियोजना लागू हुन्छ भने हामीले लेखा परीक्षण गर्न नपाउने, त्यो सिङ्गो अमेरिकाले गर्ने, त्यसभित्र के डिजाइन छ, केमा कति खर्च गर्ने हो, यो उसले यो यसरी हाम्रो अधिकार खोसिएको छ। आदरणीय मित्रहरू, उसले फिर्ता लिनु पर्यो भने बिना मुआवजा उसले अमेरिकाले लिन सक्छ, नेपालले फिर्ता लिनु पर्यो भने उसले हर्जना तिर्नुपर्छ। यो कुरा।
अमेरिकाले यति बेला आफ्ना सैन्य गतिविधिहरू चाहिँ गर्ने एउटा थलोको रूपमा नेपाललाई एउटा उपयुक्त ठानेर ऊ एमसीसीको एउटा विकासको अवधारणामा अगाडि आइरहेको छ। तर उसको अन्तर्यमा उसको चाहिँ एउटा भित्री नियत उद्देश्य चाहिँ के रहेको छ भने यहाँ चाहिँ एमसीसी मार्फत प्रस्तुत भएर उसले नेपालको चाहिँ साधन स्रोतहरू, प्राकृतिक स्रोतहरू, जडीबुटी, खनिज, युरेनियम जे एउटा चाहिँ अमूल्य चाहिँ वस्तुहरू छन् ती सबै चाहिँ यहाँबाट शोषण दोहन गर्ने अनि त्यसपछि चाहिँ यहाँ त्यो आफ्नो एमसीसी परियोजनाको चाहिँ एउटा सुरक्षार्थ भनेर चाहिँ सेना ल्याएर सैन्य गतिविधि चाहिँ वाच गर्ने अनि त्यसपछि तपाईँको चाहिँ एकातिर चीन, हाम्रो मित्र राष्ट्र चीन विरुद्ध उसले गतिविधिहरू गर्ने र चीनलाई चाहिँ तपाईँको डिस्टर्ब गर्ने, उसलाई डोमिनेट गर्ने, चीनलाई चाहिँ डिभाइड गर्ने र चीनलाई चाहिँ ड्यामेज गर्ने 4D को उद्देश्य लिएर चाहिँ ऊ अहिले यहाँ आइरहेको छ। नेपाललाई एउटा ध्वंस गर्ने, नेपाललाई द्वन्द्वमा फसाउने र चीन लगायत भारत र त्यसपछि चाहिँ पुरा अलि दक्षिण एसियामा जो एउटा साधन स्रोत चाहिँ प्राकृतिक स्रोत छ त्यसको चाहिँ दोहन गर्नको निम्ति ऊ यो उद्देश्यले आइरहेको छ। त्यस कारणले चाहिँ यस्तो खतरनाक सन्धि एउटा सम्झौता जो भएको छ यो चाहिँ नेपाली जनताको, नेपाल राष्ट्रको, छिमेकी राष्ट्रको, समग्र एसियाको र अन्तत विश्वकै चाहिँ अब एउटा विश्व शान्तिको चाहिँ विरुद्धमा छ। त्यसले गर्दाखेरि यसको विरोध चाहिँ हामीले गरिरहेका छौँ। हामीलाई विडम्बना के छ भने हाम्रो पार्टी अहिले जो दुई तिहाईको चाहिँ सरकार भनेर भनिरहेको छ, एउटा सबल सरकार बनेको छ, तर सबल सरकारले पनि एउटा चाहिँ बाध्यतामा आएर हो वा चाहिँ उनीहरूको दास र दलाल चाहिँ एउटा मानसिकताले हो, उनीहरूले चाहिँ यो राष्ट्रघाती प्रकारको चाहिँ सम्झौता चाहिँ गरिरहेका छन् र यस्तो देशलाई द्वन्द्वमा फसाउने खालको एउटा युद्ध रणनीति, एउटा रणभूमि बनाउने खालको चाहिँ सम्झौतामा चाहिँ लागिरहेका छन्। र आज सचेत बुद्धिजीवी देशभक्त नागरिकहरूले चाहिँ यसको विरोध गरिरहेका छन्, तर पनि यो सुनवाई गरिरहेको छैन। पार्टीभित्र यसमा व्यापक छलफल भएको छ। पार्टीले चाहिँ यो इन्डो पेसिफिक रणनीतिको अङ्ग हो भने यसलाई स्वीकार्न हुँदैन भनेर स्थायी समितिले जाने एकमतले जाने निर्णय गरेको छ। तर पनि जाने अब पार्टीको मिटिङै नगरेर अब तपाईँको जाने यसलाई हचुवाको भरमा सदनमा लगेर जाने पास गर्ने भन्ने कुराहरू आइरहेको छ। खबरदार, संसदीय व्यवस्थामा दलगत प्रणालीमा दलले गरेको निर्णय मात्रै जाने लागू गर्ने अधिकार छ कुनै पनि प्रधानमन्त्रीलाई, कुनै पनि सरकारलाई। त्यसका विरुद्धमा चाहिँ यदि जाने हो भने उनका विरुद्धमा जाने पार्टी मात्रै होइन, आम जनता पनि एउटा उर्लन बाध्य हुनेछन्। त्यसकारण चाहिँ त्यस्तो नगरेर आम जनताबाट चाहिँ एउटा छलफल गरेर सहमति लिएर पार्टीबाट चाहिँ छलफल गरेर त्यहाँबाट निर्णय गरेर सदनमा छलफल गरेर त्यहाँबाट निर्णय गरेर यसका चाहिँ राष्ट्रघाती प्रावधानहरू के छन् ती सबैलाई चाहिँ खारेज गरेर यसको चाहिँ निहित उद्देश्य चाहिँ बुझेर अनि त्यस अनुसार मात्रै जाने अगाडि बढ्नुपर्छ। होइन भने भोलि देश चाहिँ अब द्वन्द्वमा चाहिँ फस्यो, देश चाहिँ ठुलो एउटा मूल्य चुकाउनु पर्यो भने यसको जिम्मेवार चाहिँ अब वर्तमान सरकार हुनु पर्ने चाहिँ एउटा स्थिति छ।
एउटा इन्डियाको स्वीकृति लिनुपर्ने सहयोग आदान प्रदान हुँदैछ अमेरिका र नेपालको बिचमा, अनुमति माग्नुपर्ने, पास गराउनु पर्ने इन्डियाबाट। हाम्रो सार्वभौम सत्ता खोइ, हाम्रो राष्ट्रियता खोइ। त्यसो भएको हुनाले यो के छ भन्दाखेरिमा मैले हेर्दाखेरिमा नेपालले योजनाहरू दिन सक्नेछ, तर एमसीसीले उपयुक्त ठानेर त्यसलाई स्वीकार गरेको खण्डमा मात्रै त्यो लागू हुनेछ। लागू भइसकेपछि त्यसमा नेपाल राज्यले, नेपाल सरकारले, नेपालको कानुनले केही पनि छुने छैन। हाम्रो संविधान र कानुनभन्दा माथि एमसीसी पर्नेछ। एमसीसी विशुद्ध आर्थिक सहयोग होइन, यो सैनिक साझेदारीको कार्यक्रम अन्तर्गत हो भन्ने कुरा अघि सिपीजीले पनि भन्नुभएको छ। र नेपालका अमेरिकाका दुईटा सहायक मन्त्रीले बोलेका छन्, एउटा रेन्डी बेरी भन्ने मन्त्रीले, सहायक मन्त्रीले बोलेका छन्, एउटा अर्को सहायक मन्त्री समथिङ होवेल भन्नेले बोलेका छन्। दुईजनाले बोलेका छन्। नेपालमा रहेको अमेरिकन राजदूतावासले बोलेको छ यो इन्डो पेसिफिक रणनीति अन्तर्गत हो। इन्डो पेसिफिक रणनीति अमेरिकाको सैनिक साझेदारीको कार्यक्रम हो। यहाँ अघि नै भनियो चीनको विरुद्धमा खडा भनेर, हामीलाई थाहा छैन चीनको विरुद्धमा या कसको विरुद्धमा, तर यति त अवश्य हो अमेरिकाले युद्धको खोजी गरिरहेको छ दक्षिण एसियामा, तनावको खोजी गरिरहेको छ। तनाव र युद्धको द्वन्द्वको खोजी नगरिकन अमेरिकन हतियारहरू बिक्दैन, अमेरिकन साम्राज्यवादी नीति टिक्दैन। म यहाँहरूलाई आज भर्खर मात्रै म उता गएर आउँदै थिएँ, अमेरिकन राजदूतावासको बाटो भएर आउँदैछु। तपाईँहरू सबै जानकार हुनुहुन्छ। यताबाट बाटो जान्छ, उताबाट बाटो आउँछ, बाटो त्यहाँनिर गएर फोडे पर्छ। नेपाल सरकारले त्यो बाटोमा 2 फिट पछाडि सार भनेर चोटी चोटी भन्यो, उसले मानेन। त्यतिमा त मान्दैन। अमेरिका पसिसकेपछि, हाम्रो संविधान र हाम्रो कानुनभन्दा माथि परिसकेपछि यहाँबाट फिर्ता हुने छैन। आज इराकमा देखिएको छ, इराकको संसदले एकमतले पारित गर्यो अमेरिकालाई त्यहाँबाट आफ्नो सैनिक फिर्ता लिनुको लागि, बेलायतलाई आफ्नो सैनिक फिर्ता लिनुको लागि। सरकारले आदेश दियो, तर त्यहाँबाट हटेन। आज नागरिकहरूले त्यहाँ सरकार र संसदले काम गर्न नसकेको हुनाले लाखौं लाख।